तपाईको lucky number, lucky colour, lucky दिशा सहित सम्पूर्ण जानकारी दिनका लागि उपस्थित भएको छु। तपाई हाम्रो च्यानलमा पहिलो पटक आउनुभएको छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र लाइक गर्नुहोस् र कुनै पनि जिज्ञासा छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् र फोन नम्बरहरूमा फोन गर्न पनि सक्नुहुनेछ। अब लागौँ मेष राशितर्फ। मेष राशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी लिएर उपस्थित भएको छ यो साउनको महिना। साउनको महिनामा मेष राशि भएका व्यक्तिहरूका लागि सामान्य रूपमा मध्यम खालको समय देखिन्छ। यो समय भनेको तपाईका लागि केही राम्रो केही नराम्रो उतार चढावको समय देखिन्छ। रोग हानि मानहानि भन्ने फल तपाईले सूर्य ग्रहबाट प्राप्त गरिरहनु भएको अवस्था छ भने नेत्र रोग भन्ने फल पनि तपाईले प्राप्त गरिरहेको अवस्था छ। यो अवस्थामा तपाईलाई स्वास्थ्यमा केही सावधानी अपनाउनु पर्ने अवस्था नआउला भन्न सकिँदैन। यसको साथसाथमा तपाईले केही खर्च गर्नुपर्ने अवस्था पनि नआउला भन्न सकिँदैन। सुख धनादि लाभ भन्ने फल पनि तपाईले प्राप्त गरिरहनु भएको छ। सुख धन आदिको लाभहरू पनि तपाईले 16 गते पछाडि मात्रै प्राप्त गर्ने खालको योग बनिरहेको अवस्था छ। शत्रुको भय बढेर जान सक्नेछ तपाईको विद्यार्थी वर्गहरूमा र अन्य जागिरको कुरामा पनि प्रतिस्पर्धीहरू तपाईका लागि धेरै बढेर जान सक्ने सम्भावना देखिन्छ र ती प्रतिस्पर्धीहरूसँग विजय भने तपाईको नै हुने खालको देखिन्छ। धनलाभ भन्ने फल पनि तपाईले प्राप्त गरिरहनु भएको अवस्था छ। यो अवस्थामा विद्यार्थी वर्गहरूले पुरस्कार अथवा चाहिँ अन्य वस्तुहरू प्राप्त गर्ने खालको योग बनिरहेको अवस्था चाहिँ देख्न सकिन्छ र चाहिँ केही उत्सव, केही खुसियालीहरू मनाउन पाउने र केही हर्षका कुराहरू सुन्न पाउने समय रहन गएको छ। यस्तै प्रकारले सुख शान्ति धनलाभ भन्ने फल पनि प्राप्त भइरहेको अवस्था छ। पुराना पुराना साथीभाइहरूसँगको जमघटले तपाईको जीवनलाई केही सरल अनि सहज बनाउने खालको योग देखिन्छ भने तपाईले गरेका आँटेका कामहरूमा पनि सफलता प्राप्त गर्नका लागि केही सङ्घर्ष गर्नु परे तापनि खुसियाली भने आउने खालको योग बनिरहेको छ र केही हानि बेहोर्नु पर्ने अवस्था नआउला भन्न सकिँदैन। 25 गते पछाडिको समय भने त्यति राम्रो खालको समय देखिँदैन। 25 गते पछाडिको समय भनेको शोक समाचारहरू सुन्नुपर्ने अवस्था, केही धन सञ्चित धनहरू खर्च गर्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। त्यसो भएको हुनाले तपाईले गरेका आँटेका कामहरूमा सफलता प्राप्त गर्नका लागि केही आफूले सङ्घर्ष गरे तापनि आफ्ना नजिकका साथीभाइहरूसँगको सम्बन्धलाई सुमधुर बनाउने र उनीहरूको सरसहयोग लिनुभयो भने तपाईका लागि एकदमै राम्रो हुने खालको योग देखिन्छ मेष राशि भएका व्यक्तिहरूका लागि। मेष राशि भएका व्यक्तिहरूले केही हदमा चाहिँ आफ्नो भन्दा पनि आफूभन्दा तल्लो स्तरका व्यक्तिहरूको सरसहयोग लिनुभयो भने र उनीहरूको कुरा मानेर अथवा उनीहरूबाट सरसल्लाह लिएर अगाडि बढ्नुभयो भने तपाईका लागि राम्रो हुने खालको योग पनि देखिन्छ। जो चाहिँ मेष राशि भइकन पनि कलाकारिताको क्षेत्रमा अथवा चाहिँ विद्याको क्षेत्रमा चाहिँ अगाडि बढिरहनु भएको छ अथवा चाहिँ डेन्टिङ पेन्टिङ इत्यादिको क्षेत्रमा अगाडि बढिरहनु भएको छ भने त्यस्ता व्यक्तिहरूका लागि यो महिना भने दिन दुई गुणा रात चौगुनाका दरले प्रगति गर्ने खालको योग पनि बनिरहेको अवस्था छ। तर जसले चाहिँ होटल म्यानेजमेन्ट अथवा चाहिँ होटल सम्बन्धी चाहिँ व्यापार व्यवसायहरू गरिरहनु भएको छ ती व्यक्तिहरू भने हानि भन्ने फल प्राप्त भइरहेको अवस्था छ। यो हानि भन्ने फलले गर्दाखेरि तपाईलाई केही लगानी फस्न सक्ने अथवा चाहिँ यो महिनामा भने त्यति राम्रो समय भने छैन। त्यसो भएको हुनाले तपाईहरू सावधान भएर आर्थिक कारोबार गर्दाखेरि सावधान हुनुभयो भने अति नै उपयुक्त हुने खालको योग देखिन्छ मेष राशि भएका व्यक्तिहरूका लागि। मेष राशि भएका व्यक्तिहरूका लागि यो समय 1 अङ्क र 8 अङ्क तपाईका लागि शुभ अङ्क, सिन्दुरे कलर तपाईका लागि शुभ कलर रहन गएको छ भने दक्षिणको दिशा तपाईका लागि शुभ दिशा रहन गएको छ। सोमबार र मङ्गलबारको दिन तपाईका लागि शुभ बार रहन गएको छ। तपाईले हनुमान भगवानको दाहिने खुट्टामा सिन्दुर र चमेलीको तेल लेपन गरेर त्यही टीका बनाएर आफ्नो निधारमा लगाउँदै आफ्नो समस्याहरू चाहिँ हनुमानजीसँग बताउनु भयो र मङ्गलबार र शनिबारको दिन तपाईले हनुमान चालिसाको पाठ गर्नुभयो भने रोकिएका नबनेका कामहरू पनि बन्न सक्ने देखिन्छ।